नमस्कार। म कुनै धनी परिवारबाट आएको व्यक्ति होइन। म कुनै जन्मजात नेता पनि होइन। न त म कुनै महान वक्ता भएर जन्मिएको। म एउटा साधारण बोर्डिङ स्कुलमा टिचिङ गर्दै ब्याचलर मास्टर पढेको एकजना शिक्षक हो। हरेक दिन विद्यालय जान्छु, स्कुलमा पढाउँछु, पढाएर फर्केपछि साँझतिर आफ्नो पढाइ गर्नलाई कलेज जान्छु। त्यसरी सङ्घर्ष गर्दै अगाडि बढ्दै आफ्नो जीवन चलाइरहेको छु। तर मनभित्र एउटा प्रश्न सधैँ उठिरहेको हुन्छ, के जीवन यतिमै सीमित हो? म देखिरहेको छु धेरै विद्यार्थीहरूमा प्रतिभा छन्, तर आत्मविश्वास छैन। धेरै अभिभावकहरूमा सपना छन्, तर सही मार्गदर्शन छैन। धेरै युवाहरूमा ऊर्जा छन्, तर स्पष्ट दिशा नै छैन। यस्तै यस्तै बेलामा म मेरो जीवन परिवर्तन गर्ने विचारसँग परिचित हुन्छु। म अहिले नाम लिन चाहदिनँ। एउटा मल्टी लेभल मार्केटिङ बिजनेसमा आबद्ध हुन्छु। त्यहाँको शनिबार शनिबार हुने तालिममा सहभागी हुन्छु। त्यो तालिममा सहभागी हुँदै जाँदा, सिक्दै जाँदा बिस्तारै म नेतृत्व सिक्न सुरु गर्छु र बिस्तारै सार्वजनिक बोल्ने कलाको अभ्यास गर्न सुरु गर्छु। सँगसँगै आफ्नो स्वास्थ्य, बानी, सोच र अनुशासनमा काम गर्न सुरु गर्छु। सुरुमा त्यति सजिलो हुँदैन। स्टेजमा उभिँदा आवाज काँप्छ, गल्ती हुन्छ, कतिपय अवस्थामा त कतिले विश्वासै गर्दैन, कतिपय मान्छेहरू हाँस्छन् पनि। तर एउटा कुरा म कहिल्यै छोड्दिनँ, त्यो हो सिक्ने बानी। म हरेक दिन आफूलाई अघिल्लो दिनभन्दा राम्रो बनाउने प्रयास गरिरहेको छु र बिस्तारै मैले एउटा सत्य बुझ्दै जान्छु, एउटा सत्य थाहा पाउँछु कि सफलता कुनै ठुलो अवसरबाट होइन, सानो राम्रो बानीबाट सुरु हुन्छ। त्यसपछि म केही समान सोच भएका साथीहरूसँग मिलेर एउटा उद्देश्यका साथ अघि बढ्छु। हाम्रो लक्ष्य स्पष्ट छ कि नेपालमा नेतृत्व, public speaking, life skills, mindfulness र वेलनेसको संस्कृति निर्माण गर्ने। आज म एउटा शिक्षक मात्रै होइन, म एउटा आयुर्वेदको वैद्य मात्रै होइन, म उद्यमशीलताको यात्रामा छु। म सार्वजनिक वक्ताको रूपमा सिकिरहेको छु, साथै एउटा वेलनेस कोचको रूपमा मानिसहरूलाई स्वस्थ, अनुशासित र उद्देश्यपूर्ण जीवनतर्फ प्रेरित गरिरहेको छु। मलाई गर्व लाग्छ अहिले कि मैले एउटा क्याम्पस पढाएको टिचर, क्याम्पस चिफ भएर रिटायर भएको प्रोफेसर, कुनै +2 लेभलका स्कुलको प्रिन्सिपल, डाइरेक्टर, लगायत सामान्य गृहिणी, एमबिए पढेको विद्यार्थीहरू, टिचर्स र सर्वसाधारण सबैलाई स्वास्थ्य, वेलनेस, माइन्डफुलनेस सिकाउने एउटा प्रशिक्षक भएको छु। आज म केवल शिक्षक मात्रै होइन, म एउटा उद्यमशीलताको यात्रामा छु र आज म डब्लुएलइएस रिसर्चको एउटा लिड ट्रेनरका रूपमा विद्यार्थी, अभिभावक, शिक्षक र युवासँग काम गरिरहेको छु। हाम्रो विश्वास निकै सरल छ। यदि एउटा बच्चाले राम्रो बानी सिक्यो भने उसको भविष्य बदलिन्छ। यदि एउटा अभिभावक पनि सचेत भयो भने त्यो पुरै परिवार बदलिन्छ। र यदि एउटा शिक्षक प्रेरित भयो भने सयौं विद्यार्थीको जीवन बदलिन सक्छ। र यदि एउटा व्यक्ति आफ्नो सोच परिवर्तन गर्छ भने उसको भाग्य पनि परिवर्तन हुन सक्छ। आज म तपाईँलाई मेरो कथा सुनाउन आएको होइन, म तपाईँलाई तपाईँको कथा सुरु गर्न निमन्त्रणा दिन आएको हुँ, किनकि मभन्दा धेरै प्रतिभाशाली मानिसहरू आज पनि डरका कारण अगाडि आउँदैनन्। मभन्दा धेरै बुद्धिमान मानिसहरू आज पनि अवसर पर्खिरहेका छन्। तर परिवर्तन सुरु हुन्छ पहिलो निर्णयबाट। आज तपाईँले एउटा निर्णय लिनुहोस् कि म आफ्नो स्वास्थ्यमा काम गर्छु, म आफ्नो बोल्ने कलामा काम गर्छु, म नेतृत्व सिक्छु, म राम्रो बानी विकास गर्छु, म आफ्नो जीवनको जिम्मेवारी आफै लिन्छु, किनकि भविष्य परिस्थितिले होइन, दैनिक बानीहरूले बनाउँछ। यदि एउटा साधारण शिक्षकले आफ्नो जीवन परिवर्तन गर्ने यात्रा सुरु गर्न सक्छ भने तपाईँ पनि आजबाट आफ्नो नयाँ यात्रा सुरु गर्न सक्नुहुन्छ। धन्यवाद। आउनुहोस्, हामी सँगै स्वस्थ शरीर, सकारात्मक सोच, प्रभावकारी संवाद र जिम्मेवार नेतृत्व भएको नेपाल निर्माण गरौँ। धन्यवाद।